साथीहरू, गुड मर्निङ। के छ खबर? सबैजना सन्चै हुनुहुन्छ? म फेरि पनि मेरो भिडियोमा सबैलाई स्वागत छ है। अनि मेरो च्यानललाई सबैजनाले प्लिज सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला है। आज चाहिँ साथीहरू पानी पर्दा पर्दा गरेर आएको छ है। बिहानको मौसम यस्तो खुल्ला छ, एकदम राम्रो छ है। साथीहरू, म बिहानै उठेर चाहिँ माथि रूपाथुम्कीतिर है, हाम्रो ठुला बाउकोतिर जाँदैछु है। बिहानै म चाहिँ उठेर पनि पानी पनि परेको छैन, आज चाहिँ मौसम कुल कुल छ है। तर 5-6 दिन पानी पछि पानी परेर हाम्रो त्यो चाहिँ बाटो यस्तो छ है साथीहरू, बिजोग छ। तर आज चाहिँ पानी परेको छैन, आशा छ आजदेखि चाहिँ पानी उग्रिन्छ कि भनेर। आज चाहिँ उग्रिरहेको छ साथीहरू, पारी सेलमेट डाँडा देखिरहेछ है। यस्तो छ हाम्रोतिर चाहिँ पानी उग्रिरहेको बेला चाहिँ खुल्ला मौसम छ कि यस्तो खतरा देखिरहेको छ। म चाहिँ यहाँ आधी बाटो पुगेँ गलेर यहाँ छ। फाइनली साथीहरू, म चाहिँ यहाँ ठुला बाउकोमा आइपुगेँ है। यो तल देखेको पछाडिको रातो घर, दुईवटा घर चाहिँ मेरो ठुला बाउको हो है। ठुली आमा चाहिँ पहिले नै खसिसक्नु भएको, ठुला बाउ एक्लै बस्नुहुन्छ। यो चाहिँ रूपाथुम्की गाउँ साथीहरू, यस्तो मजाले आज त उग्रिएको छ कि बल्ल बल्ल गलेर आइपुगेको यस्तो छ है। यो चाहिँ सानो अनि सुन्दर गाउँ छ है यो रूपाथुम्की चाहिँ। यस्तो छ है हाम्रो चाहिँ ठुला बाउको घर चाहिँ। साथीहरू, किचन हो, एक्लै बस्नुहुन्छ, साथी भनेकै बिरालो हो। साथीहरू, म चाहिँ घर पनि आइपुग्न लागेँ है, रूपाथुम्कीबाट फर्केर आएको, बिहान उतै पो बित्यो। आज एकदम घाम लागेको छ, पसिना पनि आइरहेको छ गर्मीले गर्दाखेरि। म चाहिँ अब माथि पुगेरी भेटेर पनि घर आइसकेँ साथीहरू। ल, आजलाई चाहिँ यति नै है भिडियो, बाई, फेरि भेटौँला।